दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज क्रिसमस डे, प्रभु येशूको जन्मदिनलाई विश्वभर आज क्रिसमस डेका रूपमा मनाइँदैछ र नेपालमा पनि धुमधामका साथ विभिन्न कार्यक्रम गरिएका छन् र आपसमा शुभकामना आदान प्रदान गरी यो क्रिसमस डे मनाइँदैछ। खास गरी यो क्रिसमस डे भनेको के हो, यो कसरी मनाउनु पर्छ, यसले दिन खोजेको सन्देश के हो, आज हामी यसमा कुराकानी गर्न गइरहेका छौँ। र यसको निम्ति हामीसँग राष्ट्रिय क्रिस्चियन महासंघका सहअध्यक्ष तेजमान तामाङ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, साथै merry Christmas.
धन्यवाद। Merry Christmas, same to you.
अब हामी यो क्रिसमस डे मनाइरहेछौँ, बच्चादेखि बुढासम्म नेपालमा पनि केही वर्ष यतादेखि लिएर धुमधामसँगै मनाइन्छ। हामी क्रिसमस डे भन्छौँ, मेरी क्रिसमस भन्छौँ, होइन? वास्तवमा के हो यो क्रिसमस? What is Christmas?
यो क्रिसमस डे भनेको चाहिँ हामी अहिले कति मानिसहरूले चाहिँ एउटा चाडको रूपमा मान्दछन्, तर खास वास्तविक क्रिसमस भनेको चाहिँ के हो भन्दाखेरि मानिसहरूलाई शान्ति दिनलाई, आनन्द दिनलाई, जीवन दिनलाई जन्मनु भएको येशू ख्रीष्ट जो संसारमा स्वर्गबाट आउनुभयो अनि उहाँ जन्मनु भएको दिनलाई क्रिसमस डे अथवा क्रिसमस महोत्सव भन्दछन्।
यसो भनेको को हुनुहुन्छ?
अनि येशू भनेको चाहिँ प्रभु हुनुहुन्छ, जो प्रभुहरूका पनि प्रभु भन्नुहुन्छ। हामी बाइबल धर्मशास्त्रमा यसरी अध्ययन गर्छौँ कि जो उहाँ प्रभु हुनुहुन्छ अनि उहाँ प्रभु भएको कारणले नै उहाँको सृष्टिद्वारा मानिस जसरी बनाउनु भयो अनि त्यही मानिसहरूलाई बचाइनुको निम्ति उहाँ यो संसारमा फेरि मानव चोला धारण गरेर आउनुभएको दिनलाई क्रिसमस डे भन्दछ।
प्रभु भनेको भगवान होइन?
भगवान भनेर प्रभु भनेमा चाहिँ फरक छ।
के रहेछ?
भगवान भनेको धेरै हुन्छन्, भगवान भगवान धेरै हुन्छन्, तर प्रभुहरूका प्रभु भनेको चाहिँ एउटै मात्र हुनुहुन्छ।
ए भगवानहरूका पनि भगवान
सारा भगवानहरूका पनि भगवान है, भगवानहरूको पनि भगवान, सबै जातिका राष्ट्रका सबै मानिसहरूको चाहिँ सृष्टिकर्ता उहाँ हुनुहुन्छ।
हाम्रा यसो भए, प्रभु भए। अब यसो त एउटा सामान्य नागरिकका रूपमा जन्म लिनुभएको हो, उहाँलाई पछि मारियो रोममा, होइन?
हजुर हजुर,
अब एउटा सामान्य व्यक्ति जन्मियो, मरेर गयो, उसले केही कर्महरू गर्यो, तर ती व्यक्तिलाई हामीले एउटा भगवानभन्दा पनि भगवानको रूपमा चाहिँ किन मान्नु पर्यो?
यो कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। यो वास्तविकता हो। हजुरले मलाई जुन सोध्नु भएको हो, येशू ख्रीष्ट जन्मनु र अरू जन्मनुमा फरक छ। येशू ख्रीष्ट चाहिँ जन्मनुभन्दा हजारौँ वर्ष अघि यशैया अगमवक्ताद्वारा अगमबानी भए अनुसार संसारमा मानिसलाई उद्धार र मुक्ति, शान्ति र आनन्दको जीवन दिनलाई मानवको चोला धारण गरेर परमेश्वरको पुत्र जन्मनु हुनेछ भनेर यशैया अगमवक्ताले अगमबानी गरेको थियो। सोही अगमबानी अनुसार येशू ख्रीष्ट यो संसारमा जन्मनु भएको हो। अनि त्यसैले येशू ख्रीष्टको जन्म र अरू भगवानको जन्म फरक छ, किनभने येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनु भयो। अरूले सुन्दा हेर्दा बडो अचम्मको कुरा छ, तर प्रभुमा यो असम्भव छैन, किनभने उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ पवित्र आत्माद्वारा कन्या मरियमको गर्भमा गर्भ धारण गरेर जन्मनु हुनेछ। जो ख्रीष्ट प्रभु हुनुहुन्छ त्यो चाहिँ संसारको सबै मानिसको निम्ति उद्धार र मुक्ति दिनलाई, शान्ति दिनलाई यो संसारमा आउनुहुन्छ भनेर हजार वर्ष अगाडि यशैया अगमवक्ताले अगमबानी गरेको थियो। सोही अनुसार उहाँ जन्मनु भएको हो। त्यसैले उहाँ चाहिँ प्रभुहरूका पनि प्रभु उहाँ नै हुनुहुन्छ।
उहाँले जन्मिसकेपछि त्यस्तो के काम गर्नुभयो जसले गर्दा हामीले उहाँलाई सृष्टिकर्ता मान्नु पर्यो?
उहाँले अचम्मका कामहरू गर्नुभयो। जस्तै उहाँ जन्मेर जब मानिसलाई 30 वर्षको उमेरसम्म परिपक्वता भन्ने गनिँदैन, तर उहाँ जन्मेदेखि 30 वर्षसम्म उहाँले कुनै पनि नराम्रो कामहरू, मानव चोला धारण गरे तापनि उहाँले कुनै पनि नराम्रो कामहरू, सानोभन्दा सानो कुरा पनि उहाँले गल्ती गर्नु भएन। जब 30 वर्ष पुगेपछि उहाँले अचम्मको काम सुरु गर्नुभयो। जब कतिजना रोगीहरूलाई उहाँले छुएर निको पार्नुभयो, उहाँको वचनले निको पार्नुभयो, तिमी निको भयो भनेर। अनि एकजना छोरा थियो जसको चाहिँ आमा बाउ बेहाल थियो, लाजरस भन्ने व्यक्ति, उहाँ मरेर 4 दिनसम्म जमिनमा गाडिसकेको थियो। उहाँको अवस्था गम्भीर देखेर त्यतिखेर प्रभुको अचम्मको काम पनि गरेर देखाउनु पर्ने अवस्था थियो। अनि प्रभु येशू ख्रीष्टले अचम्म प्रकारले त्यो मरेर गाडेको लासलाई पनि उठाउनु भयो, हैन, 4 दिनपछि। त्यसपछि जब प्रभुले अचम्मको काम गर्दै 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 उहाँ चाहिँ उहाँको अगमबानीले बोलेको अगमवक्ता अनुसार, भविष्यवाणी अनुसार 3.5 वर्षभित्र यो संसारमा अचम्म अचम्मको ठुलो ठुलो कामहरू गर्नुभयो। अनि त्यसपछि 33.5 वर्षमा उहाँले बलिदान भएको हो।
अब उहाँले त यो काम गर्नुभयो, तर त्यसलाई हामीले धर्मका रूपमा कसरी अँगाल्यौँ? किनभने अहिले त हामी क्रिश्चियन धर्मावलम्बी भन्छौँ, एउटा यहाँ क्रिस्चियनिटी भन्छौँ, होइन, विश्वमै फैलिएको छ। उहाँले जन्म लिनुभयो, केही अचम्म लाग्दा कामहरू गर्नुभयो, तपाईँले त्यसको बारेमा व्याख्या गरि नै सक्नुभयो। त्यसलाई चाहिँ सबैले धर्मका रूपमा चाहिँ किन अँगाले?
धन्यवाद यो प्रश्नको लागि। म चाहिँ के भन्छु भने येशू ख्रीष्ट धर्म प्रचार गर्न आउनु भएको होइन, धर्म परिवर्तन गराउनु पनि आउनु भएको होइन। येशू ख्रीष्टको बारेमा बाइबल धर्मशास्त्रमा उहाँ जन्मनुभन्दा हजारौँ वर्ष अघिदेखि जन्मिसकेका इतिहासहरू हामी बाइबलमा पाउँछौँ। 1700-1800 पेजमा जति उल्लेख भएका कुराहरू छन् त्यहाँ धर्म प्रचार गर्ने भन्ने शब्द बिल्कुल छैन। बाइबल धर्मशास्त्रमा के छ भन्दाखेरि येशू ख्रीष्टले संसारमा सबै मानिसलाई प्रेम गरेर मानिसलाई बचाउन आउनुभएको हो, नाश हुनदेखि जोगाउनु र बचाउन आउनुभएको। त्यसकारण येशूको जनहरू, येशूलाई विश्वास गर्नेहरू चाहिँ धर्म प्रचार होइन, प्रेम प्रचार गर्छन्।
यसुको सन्देश भनेको प्रेम गरौँ, एकअर्कालाई प्रेम गरौँ, एकअर्कालाई सहयोग गरौँ, मद्दत गरौँ, त्यही नै क्रिश्चियन धर्मावलम्बीको मुख्य मोटो हो।
तर प्रेम हो, तर प्रेम गर्ने हो, तर हजुर सहयोग गरौँ, मद्दत गरौँ, हजुर मुख्य मुटो हो, सिद्धान्त हो। र अनि त्यसलाई चाहिँ मानिसहरूले के भन्छन् भन्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्छ, यो चाहिँ क्रिश्चियन धर्म भनेर मानिसहरूले धर्मको नाउँमा त्यो आरोप गर्छन्, त्यो कुराहरू गर्छन्। तर म चाहिँ के भन्छु भन्दा धर्म होइन, येशूलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन कदापि गर्नु हुँदैन, जीवन परिवर्तन हुनुपर्छ। जब कि नराम्रो काम गर्छ, नराम्रो कुरा गर्छ, नराम्रो सोच विचार गर्छ, त्यस्तो व्यक्तिहरूले जब येशूलाई अँगाल्छन्, येशूलाई विश्वास गर्छन् अनि येशूको आज्ञा अनुसार जिउन चाहन्छन्, त्यसको चाहिँ धर्म परिवर्तन होइन, जीवन परिवर्तन हुन्छ।
प्रेम नै सबैभन्दा ठुलो धर्म भन्ने भयो।
हजुर
अब यो त राम्रो कुरा हो होइन, प्रेम गर्नुपर्छ, एकअर्कालाई मद्दत गर्नुपर्छ, सकारात्मक भाव राख्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा यो सबै धर्मले भन्छन्।
हजुर,
अब यति राम्रो सिद्धान्त फैलाउने येशूजीलाई चाहिँ किन मृत्युदण्ड दिइयो?
धेरै धन्यवाद। अब उहाँलाई मृत्युदण्ड दिनुको कारण चाहिँ के छ त भन्दाखेरि उहाँ जन्मिनुभन्दा हजारौँ वर्ष अघि मैले अघि पनि भने, संसारमा मानिसको पाप र अधर्मलाई मेटाउन मान्छेले बलिदान दिइरहेको छ अहिले पनि। तर पाप कट्ट हुन्छ कि यो अपराध क्षमा हुन्छ कि भनेर, तर त्यस्तो पाप र अपराध मानिसकोले गरेको पाप र अपराध चाहिँ पशुको बलिबाट मान्छेको के अरे पाप क्षमा हुँदैन। त्यसैले गर्दा मान्छेको पाप बलि के अरे क्षमा गर्नलाई चाहिँ पवित्र परमेश्वरको पुत्रको नै बलिदानको आवश्यक छ। सोही अनुसार उहाँ अगमबानी भएर संसारमा मानव चोला धारण गरेर आउनुभयो र मानिसकै पाप र अपराधलाई क्षमा गर्नको निम्ति उहाँ आफू बलिदान हुनुभयो। र त्यसैले गर्दाखेरि आज संसारका विश्वका सारा राष्ट्रहरूले ख्रीष्ट प्रभु जन्मदिनलाई जन्मोत्सव भनेर मानिन्छ।
उहाँले स्वेच्छाले बलि चढ्नु भएको हो अथवा उहाँलाई मारिएको हो?
होइन, उहाँलाई मारिएको, उहाँको यसरी
मारिएको कुरालाई स्वेच्छाले बलि चढेको रूपमा व्याख्या गरियो नि त।
होइन, यो चाहिँ उहाँलाई अगमबानी नैबाट नै थाहा थियो र उहाँ स्वयंले अग्रिम भन्नुभएको थियो, मलाई यसरी म यसरी कामहरू गर्दै जानेछु र मलाई यसरी बलिदान हुनेछ। त्यो बलिदान चाहिँ सारा संसारको मानिसको निम्ति, जबकि रोमी साम्राज्यले त्यतिखेर उहाँलाई बलिदान दियो र त्यो बलिदान दिएर उहाँ मरेको मरेकै हुनु भएन। यदि मरेको मरेकै हुनुभएको भए त अहिले हामी ख्रीष्ट जयन्ती भनेर मान्थ्यौँ नि, होइन र? तर मानिसहरूले किन ख्रीष्ट जयन्ती मान्दैन, ख्रीष्ट जन्मोत्सव भन्छ।
उहाँले पुनर्जन्म लिनुभयो।
उहाँले तेस्रो दिनमा पुनः बौरी उठ्नुभयो र जीवित हुनुभयो र अहिले उहाँ जीवित हुनुहुन्छ। त्यसैले गर्दा उहाँको जन्मदिन यो विश्वास हो, विश्वास हो।
यो तपाईँहरूको विश्वास हो कि के हो? किनभने एउटा मानिस हो, विश्वास न हो, उहाँले पुनर्जन्म लिनुभयो अथवा अर्को रूपबाट आउनुभयो भन्ने एउटा विश्वास हो। किनभने विज्ञानले त के भन्छ भने मानिस एकपटक मरिसकेपछि त्यो झन् फेरि त्यो फर्केर आउँदैन।
तर अहिले पनि प्रमाणित छन्, इजरायल देशमा येशू ख्रीष्ट जन्मिनु भएर येशू ख्रीष्टलाई बलिदान दिएको ठाउँ अहिले पनि प्रष्ट छ। येशू ख्रीष्ट बलिदान भएर बौरी उठ्नु भएको ठाउँको खाली, उहाँलाई जुन गाडिएको चिहान खाली भएको ठाउँ अहिले पनि प्रमाणित छ। सारा मानिसहरू त्यहाँ गएर हेर्छन्, प्रमाणित गर्छन्। अनि जति पनि मानिसहरूले गएर त्यहाँ गएर
अब संसारमा मानव कल्याणको निम्ति, मानव जातको हितको निम्ति उहाँले आफूलाई बलिदान गर्नुभएको भनेर तपाईँले जुन हिसाबले भन्नुभयो, त्यही एउटा बलिदानले युग युगान्तरसम्म मानिसको मानव कल्याण भइरहन्छ त, त्यो उसलाई प्रेम सद्भाव उनीहरूको हित भइरहन्छ कि बलिको क्रम पनि कन्टिन्यू भइरहनुपर्छ?
एकदम होइन, जबसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन्, अब त्यस पश्चात उसको जीवनमा उसले प्रभुलाई विश्वास गरिसकेपछि उसले कुनै पनि बलिदान गर्नु पर्दैन, उसको सबै कुराहरू येशूको रगतद्वारा क्षमा भएको हुन्छ।
त्यो त भने नत्र यहाँ त अनर्थ के लाग्न सक्छ भने मानव बलि चाहिन्छ है भन्ने किसिमको।
हजुर हजुर
येशू ख्रीष्टले आफूलाई बलिदान दिनुभयो र मानव हितको निम्ति मानव बलि जरुरी छ भन्ने किसिमको निष्कर्ष पनि निकाल्न सक्छ।
हजुर, यो चाहिँ त्यो गलत हुनसक्छ। किन भन्दा येशूले चाहिँ एकचोटि बलिदान दिनुभयो, त्यही बलिदान मानिसको निम्ति सधैँको लागि पाप क्षमा गर्ने बलिदान हो। अनि त्यसैले उहाँलाई विश्वास गर्नेहरू, उहाँको आज्ञा पालन गर्नेहरूको निम्ति बलिदानको आवश्यक छैन, बलिदान दिनु पर्दैन।
अब येशू ख्रीष्टको आजको जन्मदिनलाई नेपालमा पनि व्यापक रूपमा मनाइन्छ होइन।
हजुर,
खास गरी यो सेलिब्रेट गर्ने तरिका के हो त? किनभने हामी कहाँ त विभिन्न छन्, मान्छेहरू पार्टी जान्छन्, भोज जान्छन्, वनभोज जान्छन्, आपसमा उपहार आदान प्रदान गर्छन्, अङ्कमाल गर्छन्, यो सेन्टा क्रेस भनेर त्यो किसिमको टोपी लगाउँछन्, त्यो किसिमको ज्याकेटहरू लगाएर हिँडिरहेका हुन्छन् बच्चाहरू होइन। यो के हो? यो सही हो अथवा एउटा फेसनका रूपमा आयो? खास यसको विधि केही छ कि हामीले मनाउने?
यो एकदमै राम्रो प्रश्न राख्नुभयो। यो क्रिसमस डे अथवा ख्रिस्ट जन्मोत्सव मनाउने सबै खुसी मान्ने, रमाहट गर्ने, रमाइलो गर्ने नराम्रो होइन, राम्रो हो। तर वास्तविकता चाहिँ क्रिसमस डे भनेको चाहिँ के हो भन्दा यो 2075 अथवा यो पौष 10 गते मात्रै अथवा डिसेम्बर 25 मात्र होइन। क्रिसमस भनेको चाहिँ जसले ख्रिस्टलाई अँगाल्छ र ख्रिस्टको अनुग्रहमा जिउन चाहन्छ त्यो व्यक्तिको लागि चाहिँ क्रिसमस भनेको चाहिँ सधैँभरि आनन्द, सधैँभरि शान्ति है, सधैँभरि एकले अर्कालाई प्रेम गर्ने, आदर गर्ने।
आफू आनन्दित हुनु पर्यो, जुन तरिकाले सेलिब्रेट गरे पनि भयो, चाहे आपसमा बसेर मिठा परिकार बनाएर खाए पनि भयो, गीत सङ्गीतमा नाचे पनि भयो, झुमे पनि भयो, एकअर्कालाई उपहार दिए पनि भयो, जस अर्कालाई खुसी कसरी बनाउन सकिन्छ त्यो तरिका हामीले यदि अपनायौँ भने त्यो चाहिँ क्रिसमसप्रतिको श्रद्धा हुन्छ, सम्मान हुन्छ, त्यही होइन?
हजुर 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 भयो भयो हजुर हजुर हजुर। तर अहिले मान्छेहरूले के कस्तो प्रकारले क्रिसमस डे मनाइरहेको छ भने अहिले हजुरले जुन प्रश्न गर्नुभयो, अहिले हामीले हेर्ने हो भने ठुला ठुला होटेलहरू होइन, ठुला ठुला बिजनेस बजारहरू हामी हेर्ने हो भने त्यसलाई चाहिँ त्यो गर्छन्।
हो, कमर्सियलाइज गरे त्यसलाई, होटेलवालाहरूले क्रिसमसको नाममा बाहिर ब्यानर राख्ने भए, त्यो किसिमको आगमन गर्ने भए, मान्छेहरू जाने भए, रमाइलो गर्ने भए,
हजुर अनिखेरि हो आज क्रिसमस डे हामी चाहिँ मजासँग हो खाएर नाचेर रमाहट गरौँ भनेर मान्छेहरू एक दिनको लागि हजुर हजुर पर्वको बजारीकरण गरेर एकछिनको लागि खाएर पिएर उफ्रेर पाफ्रेर गरेको छ।
पर्वको बजारीकरण भयो।
तर वास्तविक क्रिसमस डे, क्रिसमस भनेको चाहिँ त्यो एक दिनको लागि होइन। ख्रिस्टलाई अँगाल्ने व्यक्तिहरू चाहिँ सधैँको लागि क्रिसमस, सधैँको लागि आनन्द, सधैँको लागि खुसी, अनि सधैँको लागि आफ्नो आफ्नो जनहरूको निम्ति प्रेम गर्ने, सद्भाव गर्ने, आदर गर्ने भनेको एकछिनको लागि मात्र होइन, सधैँको लागि हो।
नेपालमा क्रिस्चियनहरू कति छन्?
अहिले हामीले मोटामोटी हिसाब गर्दाखेरि हाम्रो नेपालमा 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, बढिरहेको छ।
यो सङ्ख्या बढिरहेको छ। कसरी बढिरहेछ?
अनि यो चाहिँ हामीले थाहा छ कि यो वास्तविकता भएको कारणले जब मानिसले जान्न चाहन्छन् अनि यो के हो, यो ख्रिस्ट भनेको को हो, क्रिश्चियन किन हुन्छ र ख्रिस्ट किन के अरे धर्महरूलाई किन यसरी मान्छेहरूले अँगाल्छन् भनेर जब अलिकति बुझ्न चाहन्छन् त्यो भित्र वास्तविकतालाई बुझ्छ। अनि जीवनको रहस्य, जीवनको अर्थ, शान्ति के हो, आनन्द के हो। आज संसारमा मान्छेलाई शान्ति त सबैले चाहेको छ नि, होइन र?
यो शान्ति चाहिन्छ भन्ने कुरा क्रिस्चियन धर्मावलम्बीले अथवा तपाईँहरूले मात्रै भन्ने होइन, यो त सबै धर्मले भन्छन्, सबैले गर्छन्।
सबैले भन्छ, हो राइट कुरा हो, सबैले भन्छ, तर किन सबैले त्यो गर्न सक्दैन त? एकले अर्कालाई आदर गर्ने, सत्कार गर्ने, प्रेम गर्ने, वास्ता गर्ने भन्ने कुरा
तपाईँहरूमाथि एउटा प्रश्न के छ भने, जस्तो ठिक छ, आफ्नो धर्म अँगाल्न पाइन्छ, त्यसअनुसार गतिविधि पनि गर्न पाइन्छ। अघि नै तपाईँले येशू ख्रीष्टको उदाहरण दिने क्रममा पटक पटक भनिरहनु भएको थियो कि उहाँ धर्म परिवर्तन गराउन आउनुभएको होइन भनेर।
होइन होइन।
तर तपाईँहरूमाथि व्यापक प्रश्न के छ भने, येशूज्यूले धर्म परिवर्तन नगराउनुहोस् भन्नुभयो, त्यो उहाँले गराउनु पनि भएन, तर नेपालमा रहेका क्रिस्चियनहरूले चाहिँ धमाधम धर्म परिवर्तन गराइरहेका छन् होइन। तपाईँहरू येशूको सिद्धान्त विपरीत, उहाँले दिनुभएको निर्देशन विपरीत तपाईँहरू चल्नुभयो भन्ने यो व्यापक गुनासो छ।
यो चाहिँ बुझाइमा फरक हो। तर म चाहिँ के भन्छु भन्दाखेरि येशू प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई प्रेम गर्छु, तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर्नु। तिमीले मात्रै उद्धार मुक्ति पाएर हुँदैन।
प्रेम गर्नुको अर्थ कसैको व्यवस्थाको फाइदा उठाएर उसलाई प्रलोभनमा पारेर बाइबल बाँड्दै हिँड्ने, उसको सुख दुःखमा साथ दिने र प्रभु येशूको नाम बाध्यतापूर्वक जप्न लगाउने, तिम्रा समस्याहरू समाधान हुन्छन्, तिमी प्रभुको नाम जप भनेर जुन किसिमको गतिविधि हुन्छ त्यो प्रभुको सिद्धान्त विपरीत अनुसार त भएन नि सर।
होइन, प्रभुको वचन सुसन्देश दिने क्रममा हामीले बाइबल धर्मशास्त्रमा कुनै पनि नराम्रो कुराहरू लेखेको हुँदैन। जबकि कसैलाई धर्म परिवर्तन होइन, उसको जीवनमा परिवर्तन गर्नु छ भने उसले सुन्नुपर्छ, बुझ्नुपर्छ। तपाईँलाई शरीरमा रोग लागेको छ तर तपाईँ डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले औषधि दिन्छ, तर औषधि खानु भएन भने तपाईँको रोग निको हुन्छ?
उसलाई कन्भिन्स गरेर अथवा उसलाई क्रिस्चियनिटी, येशूज्यूको महत्त्व, त्यसका नीति सिद्धान्त सम्झाएर भन्नुभन्दा पनि उसको व्यवस्थाको फाइदा उठाएर मानिस अन्तिम अवस्थामा पुगिसकेपछि जेमा पनि विश्वास गर्छ। उसलाई रोग कसरी निको हुन्छ, आफ्नो समस्याको समाधान कसरी हुन्छ भन्ने उसले सानो यदि कुनै बाटो देख्छ भने ऊ त्यसतर्फ जान्छ। उसको त्यो व्यवस्थाको फाइदा तपाईँहरूले उठाइरहनु भएको छ भन्ने हो।
अब म हजुरसँग यही प्रश्न गर्न चाहन्छु, तपाईँले जुन कुरा भन्नुभयो अहिले जुन भइरहेको गरिरहेको कुराहरू यो वास्तविक हो, तर चाहिँ यो तपाईँलाई मानिलिउँ म तपाईँसँगै म यो कुरा गर्नु, तपाईँ यदि क्रिश्चियन हुनुभयो भने मलाई तपाईँ क्रिश्चियन भएको कारणले के फाइदा हुन्छ त? केही छ तपाईँले देख्नुभएको? तपाईँबाट मैले
मानिस क्रिश्चियन हुने बित्तिकै उसका सबै समस्या समाधान हुने पनि त होइन नि सर।
होइन नि, त्यो त आफ्नो जीवनमा परिवर्तन भएर आउनुभयो
मानिसलाई एउटा कसैलाई क्यान्सर भएको होला, कसैलाई क्षयरोग लागेको होला, कसैको चाहिँ अथाह गरिबी होला, होइन?
होला।
त्यो मानिसलाई हामीले क्रिश्चियन बनायौँ भन्दैमा त्यसका समस्या समाधान हुने, त्यसको रोग निदान हुने भन्ने हुन्छ र भने।
होइन, त्यो चाहिँ हामीबाट होइन, त्यो प्रभुबाट। जब जसले भित्र हृदयदेखि मेरो प्रभु मेरो परमेश्वर म तपाईँप्रति नै आशा र विश्वास गर्छु भनेर उहाँ लाग्नुहुन्छ भने उहाँको विश्वास उहाँको काम, हामीले गर्ने होइन।
त्यसो भए त संसारहरूमा यतिका अस्पताल किन खोल्नु पर्यो, यतिका डाक्टरहरू किन चाहियो? यदि बाइबल पढ्ने हो र प्रभु येशूको नाम जपेर सबै चिज हुने हो भने त यी अस्पतालहरू सबै, डाक्टरहरू सबै बन्द गरिदिए भइगयो।
होइन। डाक्टर पनि उहाँले नै दिनुभएको शिक्षा, उहाँले नै दिनुभएको सिद्धान्त अनुसार हुन्। डाक्टर, औषधि यो सबै कुरा आवश्यक छ। किन भन्दा मानिसको निम्ति बाँच्नलाई, शरीरमा रहनलाई हरेक किसिमका घाउ लाग्छ, चोट लाग्छ, बिरामी हुन्छ, त्यो परिस्थिति अवस्था। तर डाक्टरहरूले पनि निको गर्नु नसक्ने कतिजना रोगीहरू छन् संसारमा।
तपाईँहरूसँग त्यस्ता उदाहरणहरू छन् जो चाहिँ प्रभु येशूको नाम जपेर ठिक भएकाहरू?
छ, धेरैजना छ, मनस्थितिले काम नगरेकाहरू होइन डाक्टर।
तपाईँहरूको विश्वास हो कि अन्धविश्वास हो, म समेत अन्यलमा पर्न थालेँ। अब
हजुर एकदमै। यो चाहिँ किन मान्छेले पैसाले किन्यो, प्रलोभन देखाएर चाहिँ धर्म परिवर्तन गर्यो भनेर अहिले जुन हजुरले भन्नुभयो नि, हजुर कति पैसामा परिवर्तन गर्न सक्नुहुन्छ धर्म? सक्नुहुन्छ? ल म हजुरलाई पैसा दिन्छु भन्छु ल।
म त एउटा सामान्य नागरिक भए केही समस्या नहोला, तर मानिस प्रलोभनमा परेपछि भनिन्छ नि द्रव्यको अगाडि महादेवका पनि तीन नेत्र हुन्छन् भने जस्तो। यदि मानिसले पैसा पाउँछ भने उसको गरिबीका केही समस्याहरू समाधान हुन्छन् भने मानिसहरू धर्मले के दिन्छ र भन्ने मोडमा पुगिसकेका छन्। हो, यसै जो गतिविधि तपाईँहरूको भइरहेको छ यसैलाई चाहिँ धर्म परिवर्तन गरायो भन्ने आरोप लागेको हो। त्यही भएर हाम्रो अपराध संहिता पनि व्यवस्था आयो, त्यही भएर तपाईँहरूको आलोचना हुन थाल्यो।
एकदम राम्रो कुरा भन्नुभयो। यदि मैले तपाईँलाई पैसा दिएर तपाईँलाई धर्म परिवर्तन गराउनुको कारण चाहिँ मेरो के हो? मलाई चाहिँ कहाँबाट आउँछ त पैसा?
सङ्ख्या बढाउने, पश्चिमाहरूको खेलमा लाग्नुभयो भन्ने थाहा छैन।
सङ्ख्या बढेर के हुन्छ?
अहिले राजनीति र धर्मलाई सँगसँगै जोडेर संसारभरि फैलिएको छ। कुनै देशलाई यदि आक्रमण गर्नु छ, आफ्नो नियन्त्रणमा राख्नु छ भने सबैभन्दा पहिले त्यहाँको कला संस्कृति र धर्ममाथि प्रहार गर। कला संस्कृति र धर्म तिम्रो आफ्नो कब्जामा आयो भने स्वतः त्यो देश र जनताका पनि तिम्रो हातमा आयो भन्ने यो त प्रिन्सिपल नै छ नि सर।
यो चाहिँ सोचाइ हो, सोचाइमा यो हुनसक्छ, तर यो फरक छ। किनभने धार्मिक सिद्धान्तमा लाग्ने मान्छेहरूले कहिले पनि मान्छेलाई काट्ने, मार्ने, लुट्ने अथवा अर्काकोलाई आफ्नो गराउने भन्ने कुराहरू हुँदैन। हामीलाई कहिले पनि अहिले जुन पश्चिमेलीको आरोप लागेको छ, येशू ख्रिस्ट पश्चिमेली हुनुहुन्न। येशू ख्रिस्ट विश्वको केन्द्रबिन्दु इजरायलमा जन्मनु भएको हो। तर येशू ख्रिस्टलाई अँगाल्ने चाहिँ पश्चिमेली भएको कारणले अहिले हामीलाई पश्चिमेली आरोप लागेको हो। पश्चिमीलाई नेपालीहरू नेपाली गरिबलाई पढाएर लेखाएर धनी शिक्षित बनाएर पश्चिमीलाई के फाइदा छ? उनीहरूको आफ्नै देश सम्पन्न छ।
जस्तो अब यो हामी कहाँ अपराध संहिता लागू भयो, त्यसमा चाहिँ धर्म परिवर्तन गराउन पाइँदैन, यदि जबरजस्ती कसैले त्यसो गर्यो भने उसलाई दण्डित गरिनेछ भन्ने किसिमको प्रावधान राख्दा तपाईँहरूको यो क्रिस्चियन महासङ्घलाई चाहिँ टाउको दुख्नुपर्ने विषय के?
हामी चाहिँ के भन्छौँ भन्दाखेरि हाम्रो देशमा भ्रष्टाचारले अन्तिम बिन्दुमा पुगिसकेको छ। अन्याय, अत्याचार, भ्रष्टाचार, व्यभिचार, लोभ, काट्ने मार्ने कुराहरू, यस्तालाई पो कारवाही गर्नुपर्छ त। धर्म प्रचार गर्नु, धर्मले के गर्छ? धर्मले चोर काट मार भन्छ? भन्दैन नि। धर्मले त राम्रो राम्रो कुराहरू गर्नु, राम्रो शिक्षा सिकाउनु, अरूलाई हेल्प गर्नु, सहयोग गर्नु, राम्रो सिद्धान्त पो सिकाउँछ त। राम्रो सिद्धान्त सिकाउनेलाई चाहिँ कारवाही गर्ने, व्यभिचार गर्नेलाई चाहिँ
सिकाउन पाइयो तर उसको धर्म परिवर्तन गराउन पाइएन। मैले पटक पटक भनिरहेको छु, उसको व्यवस्थाको फाइदा उठाएर तिमी यो धर्म अँगाल, तिमीले यो धर्म परिवर्तन गर्यौ भने तिम्रो सब कुरा समाधान हुन्छ भन्ने जुन कुरा छ त्यो त गलत हो नि सर।
हो। मैले अघि हजुरलाई भनिसकेँ, बाइबलमा 1700-1800 पेजमा अहिलेसम्म मैले धर्म परिवर्तन गर भनेको देखेको छैन, पढेको छैन। म अहिले 37 वर्ष भइसक्यो मैले बाइबल अध्ययन गरेको, धर्मशास्त्रहरू अध्ययन गरेको, तर यो मान्छेको सोचाइ र बुझाइ र भनाइ फरक मात्रै हो। तर येशू ख्रीष्टले कहिले पनि धर्म प्रचार गरेर धर्म परिवर्तन गराऊ भनेर भन्नुभएको पनि छैन। अहिलेसम्म मैले धर्म परिवर्तन गरेको पनि छैन।
तपाईँहरूले जो मानिसहरूलाई सहयोग गर्नुहुन्छ नि, त्यो सहयोग गर्ने सिलसिलामा कहीँ चामल दिनुहोला होइन, कहीँ चाहिँ अन्य खाद्य सामग्री दिनुहोला, कहीँ लुगाहरू दिनुहोला, उसको आवश्यकता के छ त्यो संसार गर्नुहोला, त्यो सँगसँगै तपाईँहरू बाइबल पनि दिनुहुन्छ होइन?
अनि बाइबलले के सिकाउँछ त भन्दा त्यो हामीले दिनु चाहिँ मान्छेलाई शिक्षाको कारणले मान्छे पिल्सिएर गइरहेको हुन्छ। जस्तै हाम्रो समाजमा कति ठाउँहरूमा अहिले मान्छेहरूलाई खान पाएको छैन, पढ्न त परै जाओस्, पढाउनु त परै जाओस्। त्यस्ता गरिब व्यक्तिहरूलाई उत्थान गर्नुपर्छ, सिकाउनुपर्छ, उठाउनुपर्छ। उसको आत्मिक आर्थिक सबै कुरामा उत्थान भयो भने भोलि देश विकास हुन्छ, राष्ट्रमा विकास हुन्छ, यो देशलाई राम्रो हुन्छ भनेर त्यो गर्नु त्यो के धर्म प्रचार हो? गरिबलाई उठाउनु भनेको धर्म प्रचार हो? गरिबलाई सहयोग गर्नु भनेको धर्म प्रचार हो?
सहयोगका नाममा धर्मको प्रचार त गर्नुभयो नि, बाइबल चाहिँ कसको धर्मग्रन्थ हो?
होइन।
हिन्दूको होइन, बौद्धको होइन, अथवा कुनै इस्लामको होइन।
बाइबल चाहिँ सबै जातिको, सबै भाषा बोल्ने, सबै राष्ट्रको मानिसहरूको निम्ति हो। हेर्नुहोस्, बाइबल एउटा क्रिस्चियनको मात्र होइन, येशू ख्रीष्ट एउटा क्रिस्चियनको मात्र होइन। येशूलाई विश्वास गर्नेहरू पो क्रिस्चियन भयो त, विश्वास नगर्नेहरूको लागि पनि येशू ख्रीष्ट संसारमा बलिदान हुनुभएको हो।
अध्ययन गर्नुको लागि त सबै चिज अध्ययन गर्यो, जस्तो जुन समुदायको मानिस छ त्यसले त्यो अध्ययन गर्नुपर्छ भन्ने छैन। आफूभन्दा हामी अङ्ग्रेजी पनि पढ्छौँ होइन, हिन्दी पनि पढ्छौँ, उर्दू पनि पढ्छौँ, त्यो आफ्नो ठाउँमा भयो। र खैर जेसुकै होस्, तपाईँले धेरै चिज स्वीकार गर्नुभयो कि हामी यो काम गरिरहेको छौँ, त्यसलाई अन्यथा नलिऊ भनेर। जो तर पछिल्लो समयमा हामी हाम्रो देशमा अलिकति धर्मको बढी नै बहस भइरहेछ। यो केही समय अगाडि यो एसिया पेसिफिक सम्मेलन पनि नेपालमा भयो र त्यसलाई धर्मको प्रचार गर्ने रूपमा पनि त्यसलाई व्याख्या गरियो। त्यो एसिया पेसिफिक सम्मेलन गर्ने निकाय, सङ्गठन, ती मान्छेहरू र तपाईँहरू बिचको सम्बन्ध के हो?
हाम्रो सम्बन्ध हुँदैन, उहाँहरूसँग हाम्रो पटक्कै सम्बन्ध छैन। यो भ्रामिक कुराहरू हुन्, यसमा भ्रममा मान्छेहरू परेका छन्। हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घले पहिला नै हामीले यो कार्यक्रम हुनुभन्दा पहिला नै हामीले भनिसकेका छौँ।
त्यहाँ पनि क्रिस्चियनहरू त थिए नि होइन, विदेशबाट आएकाहरू र नेपालमा भएका आखिर क्रिस्चियनहरूको जमघट न हो त्यो।
अब संसारमा मान्छेहरू चाहिँ के सोचेका छन् भन्नुहोला भने एउटा बाइबल धर्मशास्त्र बोकेपछि हो यो पनि क्रिस्चियन हो भन्ने सोच्छन्। तर बाइबल पढ्दैमा अघि हजुरले भन्नुभयो नि बाइबल सबैले पढ्नुहुन्छ होइन, येशू सबैको प्रभु हुनुहुन्छ, येशूले दिनुभएको वचन बाइबलमा छ, बाइबल सबैले पढ्छन्, तर पढे अनुसार बाइबल अनुसार जिउने कि नजिउने भन्ने कुरा आफ्नो ठाउँमा छ।
यो क्रिस्चियनिटी प्रवर्धन गर्ने नेपालमा कतिवटा सङ्गठन छन्?
अब धेरै सङ्गठन छ हजुर, तर किनभने हामी चाहिँ यो भ्रामिक शिक्षाहरू धेरै भएको कारणले हामी सबै त्यो बाइबल बोक्दैमा क्रिस्चियन हो ठिक हो भन्दैनौँ। हामी जसले प्रभुको आज्ञा अनुसार जिउँछन्, देशको लागि, राष्ट्रको लागि, जनताको लागि असल कुराहरू गर्छन्, त्यो व्यक्तिहरू प्रभुको आज्ञा अनुसार जिएको हो,
तपाईँले गम्भीर कुरा गर्नुभयो, थुप्रै सङ्गठनहरू छन्, तर बाइबल बोक्दैमा तिनीहरू क्रिस्चियन हुन् भन्ने होइन।
क्रिस्चियन हुँदैनन्, हामी त्यो भन्दैन।
को हुन् त तिनीहरू?
अब तिनीहरू त्यही त अघि हजुरले भन्नुभयो नि, अब धर्म परिवर्तन कसरी गर्ने, मान्छेले कसरी धर्म परिवर्तन गर्छ?
क्रिस्चियनको आवरणमा बाइबल बोकेर जो कुरा देखाइरहेछन्, क्रिस्चियनिटी प्रमोसनको जो काम गरिरहेछन्, तिनीहरू क्रिस्चियन होइनन् भनेर तपाईँले भन्नुभयो भने ती को हुन् र ती के काम गर्दैछन्?
ती विभिन्न प्रकारका मान्छेहरू हुन् र ख्रीष्टको नाउँमा कलङ्क ल्याउनलाई र क्रिस्चियनहरूलाई नराम्रो अपवादमा मुछ्नको लागि बाइबल बोकेर उनीहरूले धर्म प्रचार गरिरहेका छन्।
त्यो साथसाथै कहीँ तपाईँलाई यस्तो पनि आशंका छ कि मैले अघि नै भनेको जस्तो नेपालमा धर्मको कुरा फैलाएर धर्मलाई त विषका रूपमा पनि मान्छे लिन्छन् होइन, मान्छेले सबै कुरा त्याग दिन सक्छ तर आफ्नो धर्म छोड्दैन।
छोड्दैन,
धर्मका कारण संसारमा ठुल्ठुला युद्धहरू भएका छन्, कहीँ त्यही युद्ध भड्काउन नेपालमा त्यस्ता किसिमका मान्छेको प्रवेश भएको छ कि तपाईँलाई त्यस्तो लाग्छ कि?
एकदम बिल्कुल यो होइन। किन भन्दाखेरि हामी होइन, एकदम राम्रो कुरा
होइन, मैले अन्य सङ्गठनको कुरा गरेँ जहाँ जुनमा चाहिँ तपाईँको शङ्का छ।
तपाईँले राम्रो कुरा भन्नुभयो। राम्रोसँग ख्रीष्टलाई अँगाल्ने व्यक्तिहरूले कहिले पनि मान्छेलाई विस्फोट गराउने, परिवारमा फुटाउने, मान्छेलाई अशान्ति दिने, मान्छेलाई लोभ र पापमा फसाउने र अर्कालाई हत्या गर्ने, समस्यामा बनाउने, समस्या गर्ने कुराहरू हामीबाट हुँदैन। जो साँचो ख्रीष्टलाई अँगाल्नेहरू, जब कि बाइबल मात्रै बोकेर हिँड्ने, बाइबलको सिद्धान्तलाई नबुझ्ने मान्छेहरू, नअँगाल्ने मान्छेहरूले चाहिँ त्यो कामहरू गर्छन्। त्यसैले गर्दा आज क्रिस्चियनहरू, साँचो क्रिस्चियनलाई चाहिँ यो समस्याहरू आइरहेको छ। हेर्नुहोस्।
नेपालमा त के भयो भने जस्तो कोही मानिस क्रिश्चियन भयो अथवा क्रिश्चियनको सङ्गठनमा लाग्यो भने उसले पैसा पाउँछ होइन, र क्रिश्चियन धर्मको आडमा विभिन्न सङ्गठन खोलेर पैसाको व्यापार गर्ने, कमाउ धन्दामा लाग्ने, तर धर्मप्रति कुनै महत्त्व नभएको त्यस्ता किसिमका मान्छे र सङ्गठन पनि हामीका प्रशस्त छन् भन्ने देखियो।
हजुर छ, हजुर त त्यही त प्रलोभनमा मान्छेले जब कि नराम्रो सोच, नराम्रो विचार,
त्यो तपाईँलाई पनि लाग्छ होइन त्यस्तो? त्यो पैसा कसले दिइरहेछ? त्यो कहाँबाट आउँछ त्यो पैसा?
अब त्यही त हामी पनि छक्क पर्छौँ। अब यही क्रिस्चियनहरूलाई पैसा आउँछ भन्छ, हजुरहरूले थाहा पाउनु भयो नि अस्ति कसले दियो पैसा, कसले लियो पैसा, कसरी आउँदो रहेछ पैसा, बुझ्नुभयो होला नि है।
तपाईँले त खोलिदिनु पर्यो नि, तपाईँ त चिन्नुहुन्छ सङ्गठनलाई, त्यस्ता मान्छेहरूलाई होइन, तिनीहरू क्रिस्चियन होइनन् भनिरहनु भएको छ भने तिनीहरूलाई पैसा कहाँबाट आउँछ, यो गतिविधि कहाँबाट हुन्छ?
हो, यस्तै व्यक्तिहरूले पैसाका कुराहरू गरेर प्रलोभन देखाएर हामी साँचो क्रिस्चियनहरूलाई अपवादमा ल्याउनलाई, समस्या बनाउनलाई नै तिनीहरूले त्यो गरिरहेको छ। साँचो क्रिस्चियनले त्यो गर्नै पर्दैन नि। हेर्नुहोस्,
त्यो होली वाइन भन्ने हुन्छ, तपाईँहरू पनि खानुहुन्छ त्यो?
हामी खाँदैनौँ, खाँदैनौँ।
खानुहुन्न? किन नि?
हामी अब परमेश्वरको जनहरूले जब त्यो खाएर सरी पिएर फेरि त्यसै गरी हिँड्छ भने हामी के को क्रिस्चियन?
वाइन भनेको त रक्सी हो होइन?
रक्सी हो नि त। रक्सी हामी त, म एउटा बुद्धिस्ट परिवारबाट आएको हो, म पहिला व्यापक रक्सी खाने मान्छे हो, म झगडा गर्ने मान्छे हो, मान्छे कुट्ने मान्छे हो, पत्याउनुहुन्छ हजुरले? तर जब मैले ख्रिस्टलाई अँगालेँ त्यो दिनदेखि मेरो जीवनमा मैले रक्सी खानु परेन, झगडा गर्नु मलाई मन लाग्दैन, बरु म अरूले एक थप हिर्कायो भने म सहन्छु।
येशूको नाममा वाइन बाँड्नु गलत भयो, त्यो होली वाइन होइन, त्यसलाई धर्ममा विष मिसाइएको रूपमा बुझ्नु पर्यो।
गलत हो, एकदम गलत हजुर, एकदम। हामी कहिले पनि साँचो क्रिस्चियनहरूले आज नेपालमा 30 लाख इसाईहरूले रक्सी खाँदैन, जाँड खाँदैन, लोभ गर्दैन, पाप गर्दैन, झुट बोल्दैन, मान्छे काट्दैन, मार्दैन। कति राम्रो कुरो, देशको लागि यो गौरवको कुरा होइन र? किन धर्मको नाममा क्रिस्चियनलाई यस्तो आरोप र प्रत्यारोप लगाउनुहुन्छ? मान्छेले यो नबुझेर हो नि, नत्र भने त तिनीहरूले पनि त
अब अरूले के आरोप लगाउनु, जसले म क्रिस्चियन हुँ भनेर संसारभर फैलाइरहेको छ, देशका प्रधानमन्त्री लगायत ठुल्ठुला मान्छेहरू बोलाएको छ, सबै ठाउँमा बसाएर वाइन उसले त्यहाँ डिस्ट्रिब्युट गरिरहेछ भने त्यसले त अरूले फैलाएकै होइन नि।
हजुर जुन यो अस्तिको त्यो जुन हजुरले भन्नुभयो नि, एसिया पेसिफिक सम्बन्धको जुन आयोजक क्रिस्चियन हो, क्रिस्चियनले गरेको उहाँले भन्नुभएको छ कि म क्रिस्चियन होइन।
एसिया पेसिफिक यसो व्यक्तिको कुरा गरिन, त्यो संस्थाले संसारभरि कस्ता काम गरिरहेको छ भन्ने मात्रै हो।
त्यही त, त्यो संस्थाले संसारभरि सबै राष्ट्रहरूमा त्यो संस्थालाई मान्दैन, विश्वास गर्दैन, कति ठाउँमा त प्रवेश निषेधै छ त्यो व्यक्तिलाई, त्यो संस्थालाई। अनि हाम्रो नेपालमा चाहिँ कसरी ल्यायो त त्यो व्यक्ति, जबकि हामी क्रिस्चियन हौँ, हामीलाई थाहा छैन, हामीले पहिलादेखि भनेको छौँ यो ठिक छैन है, यो हाम्रो राष्ट्रको लागि उचित होइन भनेर हामीले त भनिराखेको छौँ।
ठिक छ सर, अब वन्स अगेन मेरी क्रिसमस होइन। अब मुख्यतः हाम्रो देश बहुधार्मिक, बहुसांस्कृतिक होइन, बहुजातीय भएको देश, यहाँ एक किसिमको आपसी सद्भाव, सौहार्दता त्यो होस्। तपाईँहरूको चाहिँ जुन सन्देश दिन खोज्नुभएको छ प्रभु येशूको जन्मदिनको रूपमा प्रेम गरौँ, प्रेमको सन्देश फैलाउँ भन्ने होइन, त्यो सन्देशका साथ तपाईँ आज हाम्रो कार्यक्रममा पनि आइदिनु भयो, साह्रै खुसी लाग्यो, हार्दिक धन्यवाद।
धेरै धन्यवाद। मेरो तर्फबाट पनि यो टेलिभिजन हेरिरहनुभएका र यो मौका तपाईँले दिनुभएको लागि यो 2075 सालको क्रिसमस बडा दिनले तपाईँको जीवनमा, यो देशमा शान्ति आओस्, शान्तिको विकास होस्, एकले अर्कालाई आदर, सद्भाव, प्रेम गर्न सकोस् भन्ने म चाहन्छु। र हामी प्रार्थना हाम्रो सधैँभरि हाम्रो मण्डलीमा, हाम्रो घर घरमा हामी यही प्रार्थना गर्छौँ, हाम्रो देशको लागि, राष्ट्रको लागि, राष्ट्र प्रमुखहरूको लागि, हाम्रा दाजुभाइ दिदीबहिनी सबैले उद्धार पाओस्, मुक्ति पाओस्, शान्ति पाओस्, कोही पनि चिन्ता फिक्रीमा होइन, सधैँभरि आनन्द रमाहट गरेर एकले अर्कालाई माया प्रेममा जिउन सकोस् भनेर हामी सधैँ यही प्रार्थना गर्छौँ। त्यसैले म यो हाम्रो देश नेपाल मेचीदेखि महाकालीसम्म बसोबास गर्ने सबै जातिका, भाषाका, धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरूले उद्धार र मुक्ति, शान्ति र आनन्द पाउन सकोस् भनेर म यो क्रिसमस बडा दिन 2075 ले शुभ दिन, शुभ समय आओस्, शान्ति आओस्, समृद्धि होस् भन्ने कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय क्रिस्चियन महासंघका सह-अध्यक्ष तेजमान तामाङ हुनुहुन्थ्यो। हामीले आज क्रिसमस डेको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यिनी कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।